नमस्कार, हामी कार्यक्रम ज्योतिष विज्ञान लिएर उपस्थित भयौँ। ज्योतिषका कुरालाई विज्ञानसम्मत तरिकाले राख्ने प्रयास हो हाम्रो, सधैँ नै जारी छ। हामीसँग टेलिफोन गरेर आफ्नो अनि आफन्तको जिज्ञासा अहिले भर्खरै सोध्न सक्नुहुन्छ अनि जिज्ञासा सोध्ने क्रममा आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान आधिकारिक रूपमा सही सही बताउनु पर्ने हुन्छ र मात्रै हामी तपाईँका बारेमा केही केही कुराहरू राख्न सक्छौँ। र हामीलाई अहिले भर्खरै टेलिफोन गर्नका लागि स्टुडियोमा रहेको टेलिफोन नम्बर 01 57 0 65 86 यो नम्बर हो। र तपाईँले टेलिफोन गरिसकेपछि, बताउन थालेपछि, हामीलाई सोध्न थालेपछि आफ्नो टेलिभिजनको आवाजलाई म्युट गरिदिनु होला। यो कुरा रहेको छ। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ अनि कुरालाई अगाडि बढाउँछौँ। हजुर नमस्कार,
नमस्कार गुरु, नमस्कार।
कुन जिल्लाबाट?
म गोरखपुरबाट हजुर, गोपालगञ्ज, ललितपुर जिल्ला।
कुन जिल्ला? अनि अहिले कसको बारेमा?
छोरीको बारेमा।
अनि जन्ममिति?
9/48
अनि
2/25।
2048
जेठ 25 गते।
जेठको 26 गते,
25 बेलुका 4:9:50।
26 गते जेठ महिना
9:48।
2048 साल, समय बेलुकाको
9:30।
9:30। जन्मिएको जिल्ला
रोजमेर
कहाँ हो?
उदयपुर।
उदयपुर, सगरमाथाको उदयपुर जिल्ला। ठिक छ। 26 गते नै भन्दै 26
होइन, 25 25 25 गते।
गते कति गते?
25 25 25।
2 र 5 25।
हजुर।
हामी यहाँनिर थोरै विवादित भइरहेको थियौँ, भनेको कन्फ्युज भइरहेको थियो। भन्नु न, के छ जिज्ञासा, के छ?
जिज्ञासा अब यसको शिक्षा र स्वास्थ्यको बारेमा, अनि यसको पेसा चाहिँ के गर्दा हुन्छ, जागिर सागिर त्यस्तो केही छैन, भविष्य कस्तो छ त्यसो हेरौँ भनेर सन्दर्भ मिलाएर भनिदिनु पऱ्यो।
हुन्छ हुन्छ। बिएसँग सम्बन्धित कुरा
होइन, बिहा भइसकेको छ।
ठिक छ, हामीले त्यहाँ केही न केही जोड्नुपर्ने हुन्छ, त्यो भएर हामीले यो कुरा कोट्यायौँ। हुन्छ, हेर्दै गर्नुहोला, हामी कुराकानी जोड्छौँ। हस् हस्, धन्यवाद, नमस्कार, जय होस् जय होस्। यहाँनिर हामीले जोड्न खोज्यौँ, सप्तम स्थानमा नीच मङ्गल रहेको छ। त्यो भएर हामीले आफैले सोध्यौँ कि श्रीमानको खानपान, रहन सहन, साथीभाइ के छन्, कस्तो छन्, त्यसमा आफूले अलिकति ध्यान दिन सकिएन भने पछिल्लो समयमा दुःख पाइने हो कि ती कुराले सप्तम स्थानमा रहेको ग्रह, निचतासँग रहेको ग्रहले त्यहाँको खानपान अन्तर्गतको कुराकानी त्यति राम्रो बताएन हो। माङ्गलिक दोष हो हुनका लागि भए पनि बृहस्पतिले किम कुर्वन्ति ग्रह सर्वे यस्य केन्द्र बृहस्पति भन्ने एउटा सूत्र लाग्दछ। उच्चको बृहस्पति, पञ्चमहापुरुषको बृहस्पति, यसले गर्दा त्यही दोषलाई न्यूनीकरण गरेको छ, माङ्गलिक दोषलाई न्यूनीकरण गरेको छ गर्नका लागि। तर पनि यो कुरा भन्नै पर्ने हुन्छ, आफू सावधान रहनै पर्ने हुन्छ। अब हामी अरू कुराकानीलाई जोड्छौँ। शिक्षासँग सम्बन्धित कुराकानी जोड्नु भएको छ। शिक्षाको मालिक ग्रह शुक्र भनेको पञ्चम स्थानको पञ्चमेश ग्रह शुक्र गएर बृहस्पतिसँग बसेको छ। दुविधात्मक स्थिति हुन्छ, के हो के हो जस्तो हुन्छ, पढ्न आउँछ, पढिन्छ, तर पनि थोरै दुविधा हुन्छ, के गर्ने के गर्ने, परीक्षा लेख्दा ओर्दा आउँछ आउनका लागि अगाडि, तर त्यो दुविधा हटाउनका लागि पहेँलो फुल र सेतो फुल रोप्नु, हुर्काउनु, बढाउनु, विशेष गरेर पहेँलो फुल र सेतो फुल यो बिहिबार र शुक्रबारको दिनमा मजाले पानी सानी लगाउनु राम्रो हुन्छ शिक्षाका लागि। यो कुराकानी हो भने अर्को पञ्चमहापुरुष योग अन्तर्गतकै शश योग पनि बनाएको छ। शनिले स्वगृही रहेर केन्द्रमा बसेर त्यसले धातु प्राधान्य काम, आमाको शरीरमा लगाएको धातु विशेष राम्रो भन्छ, केही बनाएर लगाउने यो राम्रो हो। पेसाको कुराकानी अघि पनि जोड्नु भएको थियो। स्कुल, कलेज, स्टेसनरी वा शिक्षा प्राधान्य काम वा धातुसँग जोडिएको काम होइन, धातु, फलाम, सुन, चाँदी, तामा, पित्तल सबभन्दा राम्रो फलाम, इलेक्ट्रोनिक अथवा रेडियो टेलिभिजन बनाउने, बिक्री वितरण गर्ने, ट्रान्सपोर्टेसन गर्ने, सवारी साधनका कामहरू यिनीहरू राम्रा अन्तर्गतका हुन्। एक्लै गर्नु पर्यो भने स्टेसनरी राम्रो हुन सक्छ। मिलेर गरियो, श्रीमान श्रीमती मिलेर गरियो, श्रीमानको पनि यसो हेराएर गरियो भने त्यो राम्रो हुन्छ। सँगसँगै अर्को कुराकानी रहन्छ, राहु भन्ने ग्रह व्यय भन्ने कोठामा गएर बसेको छ। यसले खर्चालु खर्चालु बनाइरहेको हुन्छ। यसका लागि ग्रहको मन्त्र हुन्छ ओम राङ राहवे नमः, ओम राङ राहवे नमः। यो मन्त्रको अधिक मात्रामा उच्चारण गरिदिनु राम्रो हुन्छ। यो राङ राहवे नमः 8 नम्बरको मन्त्र हो भने आइतबारको दिनमा बढी भन्ने र कालो चिज, कालो जन्तु, कालो केही चिजलाई खुवाउने त्यसले राम्रो गर्छ भने दुबोको सेवा गर्ने यसले बढी मात्रामा राम्रो गर्छ। र सँगसँगै जन्मदिन मनाउँदाखेरि विशेष गरेर जन्मदिन तिथिका आधारमा मनाउनुपर्छ। ज्येष्ठ कृष्ण एकादशी भन्ने जन्मतिथि पर्छ। ज्येष्ठ कृष्ण एकादशीका दिनमा जन्मदिनको मजाले अष्टचिरञ्जीवीको पूजा लगाइदिनु भयो भने राम्रो हुन्छ। यो पूजाले विशेषतः सकारात्मक सोच, चिन्तन, जागर उत्प्रेरणा दिनमा ठुलो सहयोग गर्छ। हरेक व्यक्तिले जन्मदिनको दिनमा पूजा लगाउनु, अष्टचिरञ्जीवीको पूजा गर्नु, बाँदरलाई खानेकुरा खान दिनु, त्यो राम्रो मानिन्छ। अर्को मित्र, कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। नमस्कार। नमस्कार।
हजुर नमस्कार।
आहा, कुन जिल्लाबाट?
हजुर म पञ्च जिल्लाबाट सर।
अनि अहिले कसको बारेमा?
मेरो छोराको बारेमा हजुर।
जन्ममिति प्लिज।
2053 साल। हेलो।
भन्नु न, भन्नु न।
2053 साल 5को महिना, कुन महिना? भदौको 20 गते।
20 गते भदौ महिना 2053 साल। समय?
समय बिहान 6:50। बिहान 6:50मा हजुर।
आहा, जन्म जिल्ला?
काठमाडौँ हो सर।
काठमाडौँ। ल ठिक छ। अहिलेसम्म राशि हेर्दै हुनुहुन्छ वृष राशि, बिहिबारको जन्मबार।
हजुर। हजुर हो सर।
जिज्ञासा के छन्?
जिज्ञासा अब समुद्रमा सर, अब बाहिर जाने प्लान पनि छ मेरो छोराको।
के पनि छ?
बाहिर विदेशतिर जाने
विदेश जाने योजना छ।
हजुर। अनि त्यसमा के कस्तो होला, ग्रह दशाहरू के कस्तो छ भनेर सोधौँ भनेर सर।
ठिक छ, हुन्छ, हामी कुराकानी जोड्छौँ, हेर्दै गर्नुहोला। हस् हस्, धन्यवाद,